दर्शक महानुभावहरू, अन्तत कास्कीबाट अत्यन्तै ठुलो खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा रिहाई गर्न अदालतले आदेश दिएको छ। देशकै कान्छा न्यायाधीश दर्शक महानुभावहरू नीतिश राईले अत्यन्तै निकै कडा घोषणा गरेका हुन्। यो सँगै रवि लामिछानेका समर्थकहरू अत्यन्तै खुसी भएका छन्। रवि लामिछानेलाई धरौटीमा रिहाई गर्न आदेश दिएको छ। 65 लाख रुपियाँ माग गरिएको छ। रवि लामिछानेलाई 65 लाख धरौटीमा रिहाई गर्न आदेश गरिएको। सहकारी ठगी प्रकरणमा रविलाई धरौटीमा छाड्न आदेश दिएपछि उनका दुश्मनहरू दर्शक महानुभावहरू ढलेको खबर बाहिरिएको छ। कास्की अदालतले आदेश सुनाए सँगै दर्शक महानुभावहरू रवि लामिछानेलाई 65 लाख रुपियाँ धरौटीमा रिहाई गर्न कास्की जिल्ला अदालतले आदेश दिएको हो। उता गगन कुमार थापा र दर्शक महानुभावहरू प्रधानमन्त्री केपी शर्मा ओली लगायतको हालत के भएको होला भनेर उनका समर्थकहरूले र शुभचिन्तकहरूले दर्शक महानुभावहरू अत्यन्तै निकै ठुलो चिन्ता व्यक्त पनि गरेको बुझिएको छ। दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा रिहाई गर्न आदेश दिएको छ। उनलाई 65 लाख रुपियाँ धरौटी राखेर रिहाई गरिदिन कास्की जिल्ला अदालतले आदेश दिएको हो। कास्की जिल्ला अदालतले उनलाई धरौटीमा रिहाई गर्न आदेश दिएको हो। न्यायाधीश नीतिश राईको इजलासले यस्तो आदेश दिएको। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कार्तिक 2 गते काठमाडौँ स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयबाट पक्राउ परेका रवि लामिछाने अहिलेसम्म कास्की प्रहरीको हिरासतमा थिए। उनलाई सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी प्रकरणमा अभियुक्त बनाउँदै मुद्दा दायर गरिएको थियो। दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रिहाई हुने भएका छन्। यो अत्यन्तै खुसीको खबर हो उनका समर्थकहरूलाई भने दर्शक महानुभावहरू सरकारले धेरै प्रतिशोध साधेको थियो भनेर यति बेला दर्शक महानुभावहरू उनीमाथि सरकारमाथि पनि शङ्का गर्ने बाटो खुलेको थियो। तर अब दर्शक महानुभावहरू यति बेला अदालतले आदेश निकै कडा रूपले दिएको छ। यद्यपि दर्शक महानुभावहरू उनलाई फेरि पक्राउ गर्न सक्ने खबर बाहिरिएका छन्। रवि लामिछानेलाई धरौटीमा रिहाई गर्न आदेश दिएको हो। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई धरौटीमा रिहाई गर्न कास्की जिल्ला अदालतले आदेश दिएको छ। जिल्ला न्यायाधीश नीतिश राईको इजलासले रवि लामिछानेलाई 65 लाख रुपियाँ धरौटीमा रिहाई गर्न आदेश दिएको खबर बाहिरिएसँगै दर्शक महानुभावहरू उनका समर्थकहरू अत्यन्तै खुसी भएका छन्। रवि लामिछाने रिहाई हुने भएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको समर्थकमा यति बेला पोखरामा निकै ठुलो भिड जम्मा भएको छ। दर्शक महानुभावहरू, यति बेला ब्रेकिङ न्युज आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने भएका छन्। फेरि प्रतिशोध साधेर सरकारले अब कता खेद्ने हो त्यो भनी हेर्न बाँकी छ। दर्शक महानुभावहरू, कास्की जिल्ला अदालतले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई धरौटीमा छाड्न आदेश दिएको छ। बिहिबार साँझ कास्की जिल्ला अदालत न्यायाधीश नीतिश राईको इजलासमा भएको थुनचेक बहसपछि अदालतले रवि लामिछानेलाई धरौटीमा रिहाई गर्न आदेश दिएसँगै अब नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले कसरी स्वीकार गर्लान् त यो भनी हेर्न बाँकी छ। दर्शक महानुभावहरू, केपी शर्मा ओली नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा महामन्त्री गगन कुमार थापाको हालत अब कस्तो होला? धरौटीमा रिहाई गर्न सभापति रवि लामिछानेलाई आदेश दिएको छ। यद्यपि दर्शक महानुभावहरू उनलाई 3-4 ठाउँ आरोप लागेको छ। यस्तै उनलाई पक्राउ गरेर काठमाडौँमा मुद्दा पनि चलाइने देखिन सक्ने पनि बुझिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अन्ततः धरौटीमा रिहाई गर्न जिल्ला अदालतले, कास्की जिल्ला अदालतले दर्शक महानुभावहरू उनलाई आदेश दिएको खबर बाहिरिएको छ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने खुसीले गदगद भएका छन्। सहकारीको बचत रकम अपचलन मुद्दामा बहस आजै सकिएको थियो। न्यायाधीश नीतिश राईको इजलासमा गत पुस 16 गते उक्त मुद्दाका प्रतिवादीहरूको थुनचेक बहस चलेको थियो। सूर्यदर्शन सहकारीमा बचतको रकम अनियमितता भएको प्रकरणमा रवि लामिछानेलाई प्रहरीले गत कार्तिक 2 गतेबाट पार्टी केन्द्रीय 2 गते पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ गरेको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुटेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, रवि लामिछानेले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नेहरू अब कुन मुखले जनतालाई अनुहार देखाउँछन् भन्दै प्रश्न उठेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता तथा सभापति रवि लामिछानेका सहयोगी दीपक बोहराले रवि लामिछानेले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नेहरूले अब कुन मुखले जनतालाई अनुहार देखाउँछन् भन्ने प्रश्न गरेका हुन्। रवि लामिछानेले सहकारीबाट ऋण लिन फारममा गरिएको हस्ताक्षर रवि लामिछानेको नभएको कुरा फोरेन्सिक रिपोर्टले प्रमाणित गरेको बेहोराको भनाइ छ। कान्तिपुरको आजको समाचारको विषयमा धारणा राख्ने क्रममा बोहराले यस्तो टिप्पणी गरेका हुन्। दर्शक महानुभावहरू, उनले बताएका छन्, कान्तिपुरले आज छापेको सहकारीलाई किस्ता तिरेका चेकको हस्ताक्षर रवि लामिछानेकै भएको फोरेन्सिक परीक्षणबाट प्रमाणित भन्ने समाचारले नयाँ के देखियो? रवि दाई आफैले बयानमा भनिसक्नु भएको कुरा हो। चेकमा हस्ताक्षर मेरै हो। वादीहरूको दाबीलाई प्रतिवादीले स्वीकार गरिसकेको अवस्थामा पनि प्रमाण खोजिरहनु पर्छ र बरु प्रमाण लिन फारम भरेको नै प्रमाण छ, यसै बेच उनले भनेका छन्। प्रमाण छ भन्नेहरूले प्रमाण देखाउन सके त प्रश्न गरेका हुन्। महत्त्वपूर्ण के कुरा छ भने त्यो होइन, सहकारीबाट ऋण लिन फारममा गरिएको हस्ताक्षर रवि लामिछानेको भनिएको फोरेन्सिक रिपोर्टले प्रमाणित गरेको छ। यसले स्पष्ट गर्दछ कि सहकारीको ऋण लिन उनी प्रत्यक्ष संलग्न थिएनन्। प्रमाण छ भन्नेहरू कुन मुखले जनतालाई अनुहार देखाउँछन् अब भन्दै गगन थापाप्रति उनले कटाक्ष गरेका हुन्। चेक काट्न मात्र कसरी गैरकानुनी हुन्छ? कम्पनी ऐनको दफा 79 अनुसार गोर्खा मिडिया र रवि बीच भएको कन्ट्र्याक्ट अनुसार कम्पनीको हितमा चेक काट्नै पर्दछ, बरु नकाटे गैरकानुनी हुन्छ भन्ने जिद्दी जिकिर इजलासमा कानुन व्यवसायीहरूले गरिसकेका छन्। त्यसैगरी अभियोग पत्रमा उल्लेखित 21 चेक मध्ये केवल 6वटा मात्रै रवि कार्यरत रहँदाको हुन्। बाँकी चेकका घटनाहरू उनको कार्यकालका होइनन्। अझ अभियोग पत्रमा चेकका मितिहरू इस्वी र विक्रम सम्वत मिसाएर मिसिल गर्न खोजिएको थियो। कानुन व्यवसायीहरूले इजलासमै स्पष्ट गरिसकेका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा चेकमा हस्ताक्षर र अन्य विवरण लेख्ने अक्षर फरक छ। यसले के देखाउँछ भने ती चेक रवि दाईको जानकारी बिना प्रयोग गरिएका हुन्। त्यो भई यो कुरालाई न्यायिक रूपमा केलाउन जरुरी छ उनले बताएका छन्। त्यसैले गगन कुमार थापाले अब कसरी मुख देखाउलान् भन्ने उनले कटाक्ष गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता जिल्ला अदालत कास्कीकामा चहल पहल देखिएको छ। आदेशको तयारीमा न्यायाधीश नीतिश राई छन्। विश्राम कक्षमा रवि लामिछाने र निकिता रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने मुछिएको सहकारी ठगीको मुद्दामा जिल्ला अदालत कास्कीले थुन्सेक बहस सकेर आदेशको तयारी गरिरहेको छ। आज बेलुकासम्म आदेश जारी हुने अदालत स्रोतले जानकारी प्राप्त दिएको हो। देशकै कान्छो न्यायाधीश कहलिएका नीतिश राईको इजलासमा थुन्सेक बहस भएको हो। अदालतले रवि लामिछानेलाई पूर्वपक्षको लागि थुनामा राख्ने वा थुनामुक्त गर्ने भन्ने आदेश दिनेछ। रविका समर्थकहरू उनी थुनामुक्त हुनेमा प्रतीक्षा गरिरहेका छन्। आदेश आउने तयारीसँगै अदालत परिसरमा चहलपहल बढेको छ। रासपा नेता कार्यकर्ताहरू अदालतभित्र बाहिर गरिरहेका छन्। रवि लामिछाने अदालतभित्रै छन्। उनलाई अदालतको थुनुवा विश्राम कक्षमा राखिएको छ। अहिले उनकी श्रीमती निकिता पौडेल पनि सोही कक्षमा आदेशको प्रतीक्षा गरेर बसिरहेको स्रोतले जानकारी दिएको छ। यसैबीच अदालत बाहिर प्रहरीले सुरक्षामा कडाई गरेको छ। सुरक्षाकर्मीहरू बाक्लो सङ्ख्यामा तैनात गरिएका छन्। यदि रवि लामिछानेलाई छोड्ने आदेश अदालतले दियो भने पनि उनी थुनामुक्त भने हुने छैनन्। अन्य स्थानमा पनि मुद्दा चलेकाले उनी पक्राउ परी गरिहाल्ने तयारी समेत जानकारी प्राप्त भएको छ। अन्ततः दर्शक महानुभाव, सरकारले कसरी उनीमाथि प्रतिशोध साधेको छ भनी प्रकष्ट हुने भन्दै उनका समर्थकहरूले सरकारको चर्को आलोचना पनि गरिराखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भाटभटेनीका मालिक मिनबहादुर गुरुङले कर छली गरेको पुष्टि भएको छ। 4 अर्ब 36 करोड रुपियाँ राज्यलाई तिर्नुपर्ने देखिएको छ। यो सँगै अब नेकपा एमाले दर्शक महानुभावहरू उनीसँग जग्गा तथा भवन अब दानमा ल्याउला कि नै त्यो भनी हेर्न चासोको साथ हेरिएको छ। भाटभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङले कर छली गरेको पुष्टि भएको छ। सर्वोच्च अदालतले आन्तरिक राजस्व कार्यालय र ठूला करदाता कार्यालयले भाटभटेनीको कर छली विरुद्ध दायर गरेको मुद्दाको पुनरावेदनमा पुरानै फैसला सदर गर्दै गुरुङले कर छली गरेको ठहर गरेको हुन्।
सर्वोच्चका तत्कालीन न्यायाधीश चोलेन्द्र शमशेर जबरा र प्रकाश कुमार ढुङ्गनाले 2076 सालमै गुरुङले कलछली गरेको ठहर गर्दै जरिमाना सहितको फैसला सुनाएका थिए। तर अदालतको उक्त फैसलामाथि पुनरावेदनको माग गर्दै भाटभटेनी सुपरमार्केट सर्वोच्च अदालत गएको थियो। हाल उक्त मुद्दाको पुनरावेदनमा सर्वोच्च अदालतले पुरानै फैसला सदर गरेको छ। यो सँगै अब भाटभटेनीले राज्यलाई तिर्नुपर्ने कर र जरिवाना सहित 4 अर्ब 36 करोड रुपियाँ तिर्नुपर्ने भएको छ। दर्शक महानुभावहरू, नेकपा एमाले यसअघि उनीसँग जग्गा दानमा लिने भनेको थियो। के त्यही कर छली गरेको जग्गा लगायत पैसा तथा भवन नै निर्माण गरेर दिन लागेका थिए त? तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता देउबामाथि माधव कुमार नेपालले आरोप लगाउँदै कमिसन खानालाई डडेलधुरामा विमानस्थल बनाउन खोजिएको बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबामाथि कमिसन खानालाई डडेलधुरामा विमानस्थल बनाउन खोजेको आरोप लगाएका छन्। बिहिबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले काङ्ग्रेस सभापति देउबामाथि यस्तो आरोप लगाएका हुन्। अध्यक्ष माधव कुमार नेपालले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चल्न नसकेको जानकारी हुँदाहुँदै पनि विमानस्थल निर्माणका निर्णय गर्नुले देशलाई नोक्सानी मात्रै हुने बताए। उनले छिमेकी जिल्लाहरू बैतडी र डोटीका विमानस्थल चल्न नसकिरहेको अवस्थामा डडेलधुरामा पनि विमानस्थल चलाउन खोज्नु ठेक्कामा कमिसन खानु रहेको बताएका छन्। उनले उदयपुर र डडेलधुरामा विमानस्थलको आवश्यकता नरहेको पनि बताएका छन्। अध्यक्ष नेपालले आफ्नो जिल्लामा पनि आफूले विमानस्थल ल्याइदिए भनेर जनतालाई भन्न पाउने बाहेक अरू कुनै उद्देश्य नरहेको बताए।